नमस्कार, सुस्वागतम। बादल पारीको देश, निलो आकाश मुनि रहेको न्युजिल्यान्ड रोटोरुवा यहाँलाई स्वागत छ। आज घुम्दै आउने क्रममा हामी आइपुगेका छौँ रोटोरुवा लेक साइड सल्फर पोइन्टसम्म आइपुगेका छौँ। Let's explore more. 2026 जुलाई 24 को दिन घुमघाम गर्ने अवसर मिल्यो।
अस्ति हामीलाई यतैबाट निकालेको क्या होइन कलेजले
नर्थ आइसल्यान्ड बे अफ प्लेन्टी रिजनमा अवस्थित अकल्यान्डबाट करिब 230 किलोमिटर दक्षिणतर्फ, तोरङ्गाबाट करिब 70 किलोमिटर, न्युजिल्यान्डको जियोथर्मल क्यापिटल भनेर चिनिन्छ रोटोरुवा सल्फर पोइन्टमा आइपुगेका छौँ। मौसमले साथ दिएको छ, घाम पानीको भर हुँदैन। आज मजाले घाम लागेको छ, एकछिन घाम लागेको छ। इरोवा स्ट्रिटको सिधा सल्फर पोइन्टमा आइपुगेका छौँ। के के छ, के के देख्न सकिन्छ हेर्दै जाउँ। ठाउँ ठाउँमा निलो पानी, निलो आकाश, वरिपरि पहाडले घेरिएको सफा मौसम अवलोकन गर्न सकिने, मन सँगसँगै आँखा, आँखा सँगसँगै मन पनि रमाउने ठाउँ। यसरी पार्किङ स्थलहरू मजाले राखिएको 5 स्टार होटल छेउछाउमा को पार्किङ स्थल। अगाडि बढ्दै जाउँ। कहाँ पार्किङ गर्ने, कसरी पार्किङ गर्ने, कुन ठाउँ पार्किङ कसले गर्ने भनेर व्यवस्थित रूपमा राखिएको छ। यो हो सल्फर पोइन्ट। यहाँ बाफ उडिरहेको छ। यो चाहिँ पृथ्वीको तापकरणका कारणले तातो पानीको मुहान, गिजर, माटोका पोखरी, सल्फरको गन्ध अनुभव गर्न पाइन्छ। यो चाहिँ रुखहरू सल्फर र बाफले यसरी सुकेको छ।
यहाँ कस्तो बाफ उडाएको यिनीहरूले साँच्चै नेचुरली त उडाएको होइन।
यसरी हामीले बाफ उडेको चाहिँ देख्न सकिन्छ। त्यहाँ चाहिँ पेड स्पा, तातो पानीमा बस्न मिल्ने, मडमा बस्न मिल्ने ठाउँ रहेको छ। अगाडि बढ्दै जाउँ। डेन्जर ठाउँ, 100 डिग्री सेल्सियसमा पानी उम्लिने गर्छ जमिनबाट, करिब 20 फिट, 20-25, 20-30 फिट तलबाट आउने गर्छ भन्छ। यो देखिरहेको छौँ म्युजियम, भूकम्पले गर्दाखेरि यो अन्डर कन्स्ट्रक्सनमा छ। यहाँबाट हामी लागौँ डेन्जरस एरियातर्फ, भनेको यहाँ वाकिङ ट्रेल बनाएको छ।
यहाँ चाहिँ छैन यहाँभित्र।
अगाडि बढ्दै जाउँ। घाम लागेको छ तर एकदमै चिसो र हावा कति बेला आउँछ थाहा हुँदैन। One of the best tourism hub of New Zealand. Population जम्मा 80 लाख जति, 80,000, 80,000 पपुलेसन छ। तर यहाँ बुझ्न आएसम्म वार्षिक करिब 25 देखि 30 लाख पर्यटकहरू आउने गर्दछ। वार्षिक पपुलेसन छ 80,000, तर पर्यटक आउने गर्छन् 25 देखि 30 लाखको बिचमा। So it's purely tourism hub.
यहाँबाट
टुरिस्टहरू आएर घुम्न बस्न मन पराउने ठाउँ, नेचुरल, नेचर वाइज कहाँ कसरी टुरिस्टलाई बोलाउन सकिन्छ, कुनै कसर बाँकी राखिएको छैन। हिँड्ने होस्, साइक्लिङ होस्, ट्रेकिङ होस्, घुमघाम होस्, सबै कुरा पर्यटकलाई बस्न बाध्य बनाइदिने स्ट्राटेजिजहरू अपनाइएको छ। यसरी sulphur point wild life sanctuary, यहाँबाट चाहिँ पानी उम्लिएको, जमिनबाट पानी उम्लिएको हेरेर देख्न सकिन्छ। डेन्जरस एरिया भनेर यसरी बार लगाइएको छ। अझै अगाडि बढ्दै जाउँ। पानी उम्लिएको, जमिनबाट पानी उम्लिएको आवाज सुन्न पनि सकिन्छ।
माथि हुन्छ, म त धेरै तलबाट आउँछु। यतातिर काम धेरै रहेछ कि होइन, बसिरहेको छैन।
गर्मीमा पर्यटकको सङ्ख्या सबैभन्दा बढी हुने गर्दछ।
यसरी पानी उम्लिएको जमिनबाट यसरी बाफ आएको देख्न सकिन्छ।
के चरा हो यो?
यसको साउन्ड पनि सुनौँ है त।
ए अँ
चरा रहेको छ न्युजिल्यान्डको परेवा जस्तो देखिन्छ, सानो चिरचाट। यसरी जमिनबाट जमिनको तापक्रम यसरी निस्किएको बाफ देख्न सकिन्छ। अझै ठाउँ ठाउँमा Dangerous ठाउँमा एरिया भनेर राखिएको छ, जहाँ पर्यटकहरू यो लाइनभन्दा क्रस गर्न नपाओस् भनेर।
100 डिग्री सेल्सियस हो। Do not climb water.
यसरी यो चाहिँ अहिले चाहिँ अलिक सुकिएको छ। मोस्टली चाहिँ यहाँ चाहिँ एकदमै पानी उम्लिएको देख्न सकिन्छ। पर्यटकको लागि भनेर यसरी व्यवस्था गरिएको छ, वाकिङ ट्रेल बनाइएको छ।
के अरे?
तातो पानी चाहिँ पुरै नेपाल थाहा यहाँ यस्तै खोजिदिनु पर्छ।
अनि तातो पानीमा गएपछि
गर्मीमा मोस्टली पर्यटकहरू Auckland, Australia, USA, China, India, Europe लगायतबाटको देशहरूबाट बढी पर्यटक आउने गर्छन् भन्ने रेकर्ड रहेको छ।
के के रोग ठिक हुन्छ भन्छ, हड्डी ढाड दुखेको के के रोगहरू ठिक हुन्छ भन्छ नि।
मोस्टली 3 देखि 4 रात बस्ने गरी पर्यटकहरू आउने गर्दछन्।
यहाँ सिकिसकेको।
अगाडि हेर्दै जाउँ, यसरी पानी बल बल्ती पानी उम्लिएको देख्न सकिन्छ 100 डिग्री सेल्सियसमा। मोर देन 80 टुरिज्म डेस्टिनेसनहरू रहेको छ भन्ने जानकारी छ। त्यसमा mostly geothermal park, skyline gondola, redwood forest, mostly Maori culture experience, lake side activities, adventure sports, spa and hot पुल्समा टुरिस्टहरू घुम्ने गर्दछन्। एउटा लेक, एउटा पोखरीले कति टुरिज्म गन्तव्य डेस्टिनेसनहरू बनाउन सकिन्छ, कति खालका एक्टिभिटिजहरू बनाउन सकिन्छ भन्ने चाहिँ देख्न सकिन्छ। वाकिङ ट्रेलमा हरेक 20 मिनट 15 मिनटको डिस्टेन्समा बस्ने ठाउँ बनाइएको छ, सो that पर्यटकले रेस्ट गरोस्। 5 किलोमिटरको हिँडाइमा 2-4 ठाउँ रेस्ट गरे पनि पर्यटकहरूले आनन्द मानेर बस्ने गर्दछन्। त्यसले गर्दाखेरि बस्ने दिन पनि लम्बिन सक्छ। रेस्ट गर्दै बस्दै फोटो क्लिक गर्दै भिडियो बनाउँदै घुम्दै गर्दा ढिला हुनसक्छ। ढिला हुँदाखेरि पर्यटकहरू एक रात बढी बस्ने गर्द सक्छन्। सो यसरी यो ठाउँमा टुरिस्टहरू आएर नेचर प्रकृतिमा रमाउन चाहनेहरूलाई चाहिँ मस्त ठाउँ। यसरी अगाडि बढ्दै जाउँ। मान्छेहरू देखिँदैन, आफ्नो गाडीमा आउँछन्, हिँड्ने मान्छेहरू कमै देखिने। यो मौसममा विद्यार्थीहरू चाहिँ घुमघामको लागि आउने गर्दछन्।
ए
यसरी माओरी कल्चरको रिप्रेजेन्टेसन ठाउँ ठाउँमा राखिएको छ
फोन त्यो पानीले उस गरेको।
र यसरी नै घुमघाम गर्दै लेक साइडमा आइपुगेका छौँ। Hope you enjoyed this video. यसरी नै लेक साइडमा आइपुगेका छौँ। लेक साइड फ्रन्ट भन्ने ठाउँमा आइपुगेका छौँ। मोस्ट टुरिज्म यहाँ ड्रोन एक्टिभिटिज भएको थियो। यहाँको न्यु इयरमा मातारिकी भन्दो रहेछन्। यसरी एउटा तालभित्र क्रुज छ, बोटिङ छ, हेलिकप्टर राइड छ, के के एक्टिभिटिज एडभेन्चर गर्न सकिन्छ, कुनै कसुर राखिएको छैन। यसरी पानीमा हेलिकप्टर फ्लाइट पनि हुने गर्दछ। So finally thank you for watching. Hope you enjoy this video. के कस्तो लाग्छ कमेन्ट दर्शाउनु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। Thank you so much.